नमस्कार। असल बानी र राम्रा संस्कारहरूको यो सुन्दर यात्रा सद्गुण यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम ईश्वरपुर 6 सर्लाहीमा रहेको यहाँहरूकै प्रिय विद्यालय ईश्वरपुर मनाकामना अंग्रेजी स्कुलको एउटा सानो प्रयास हो।
हो, यो सद्गुण यात्रालाई साकार पार्न जसको दूरदर्शी सोच छ हाम्रा आदरणीय संस्थापक श्री सुदीप कार्की सर र जसको कुशल नेतृत्वले हामीलाई सधैँ प्रेरणा दिन्छ हाम्रा आदरणीय प्रधानाध्यापक श्री उदय बुढाथोकी सर, उहाँहरू दुवैप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
अब सद्गुण यात्राको खास उद्देश्य के हो त? हाम्रो उद्देश्य भनेको शिक्षालाई संस्कारसँग जोड्नु हो, ताकि हाम्रा बालबालिकाहरूमा अनुशासन, सम्मान र जिम्मेवारी जस्ता गुणहरू विकास होस्, जसले उनीहरूको चरित्र निर्माणमा ठूलो मद्दत पुग्छ। हामीलाई विश्वास छ यो हरेक परिवारको लागि एउटा मूल्यवान साथी बन्न सक्छ।
अच्छा, हाम्रो पहिलो यात्रामा यहाँहरू हामीसँगै हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, याद छ? हामीले पहिलो एपिसोडमा राम्रो बानीको जग बसाल्ने दैनिक सामान्य कर्तव्यबारे कुरा गरेका थियौँ।
होक्से त्यो भाग हेर्न छुट्नु भएको भए चिन्ता नलिनुहोस्, हाम्रो स्कुलको फेसबुक पेज र टिकटक अकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। यो यात्रामा सुरुदेखि नै जोडिनुभयो भने अझै राम्रो हुन्छ।
ल त, अब आजको यात्रा सुरु गरौँ है त। आजको हाम्रो विषय छ शिष्टाचार र सभ्य व्यवहार। एउटा कुरा के याद राखौँ भने हाम्रो राम्रो व्यवहार नै हाम्रो दयालु मन र अनुशासित दिमागको सबैभन्दा सुन्दर परिचय हो।
भनिन्छ नि, हरेक राम्रो कुराको सुरुवात घरबाटै हुन्छ। हो, सम्मान र दया सिक्ने हाम्रो पहिलो पाठशाला भनेकै हाम्रो प्यारो घर हो।
अब हेर्नुहोस्, यी तीन शब्द, यिनीहरू साँच्चै जादुमय छन्। केही माग्दा कृपया भन्नु, केही पाउँदा धन्यवाद दिनु र गल्ती हुँदा माफ गर्नुहोस् भन्नु। यी साना साना शब्दले हाम्रो पारिवारिक सम्बन्धलाई कति सम्मानजनक र न्यानो बनाउँछ।
त्यस्तै कसैको सामान चलाउनु पर्यो भने के गर्ने? पहिलो कुरा, सधैँ अनुमति माग्ने। दोस्रो, एकदमै जतन गरेर चलाउने। र तेस्रो, काम सकेपछि धन्यवाद भनेर समयमै फिर्ता दिने। यो बानीले हामीलाई जिम्मेवार बनाउँछ र अरूले हामीमाथि विश्वास गर्न थाल्छन्।
ल, अब लागौं भान्सा कोठातिर। खाना खाने टेबल भनेको परिवारसँग बस्ने, कुरा गर्ने एउटा खास ठाउँ हो। यहाँ हाम्रो राम्रो व्यवहारले खानाको स्वादलाई अझै मिठो बनाइदिन्छ।
एउटा एकदमै महत्त्वपूर्ण कुरा, खाना खाने बेला मोबाइल वा अरू कुनै पनि डिभाइसहरू साइडमा राखिदिउँ। यसो गर्दा खाना पकाएर दिनुहुने व्यक्तिलाई र सँगै बसेका परिवारका सदस्यहरूलाई हामीले सम्मान गरेको देखिन्छ।
अनि अरू केही राम्रा बानीहरू, सबैलाई खाना नपस्केसम्म पर्खिने, मुख बन्द गरेर चपाउने, उठ्नु अघि अनुमति माग्ने र सकेसम्म आफ्नो थाल आफै सफा गर्न सघाउने। यस्ता बानीले हामी कति कृतज्ञ छौं र अरूको कति ख्याल राख्छौं भन्ने देखाउँछ।
ल, अब कुरा गरौँ घरमा पाहुना आउँदा के गर्ने भनेर। हामीले पाहुनालाई गर्ने व्यवहारले हाम्रो परिवारको संस्कार र पाहुनालाई गर्ने सत्कार कस्तो छ भन्ने कुरा प्रष्ट देखाउँछ।
जब घरमा पाहुना आउनुहुन्छ, एउटा मिठो मुस्कानसहित नमस्ते भनेर स्वागत गरौँ। त्यसपछि बस्नका लागि सहज ठाउँ दिउँ अनि पानी वा चिया नास्ता केही लिने हो कि भनेर सोधौँ। यति सानो कुराले पनि उहाँहरूलाई हाम्रो घरमा कति सम्मान र महत्त्व दियौँ भन्ने महसुस हुन्छ।
ठिक छ, यो त भयो पाहुनालाई स्वागत गर्ने कुरा। अब जब हामी आफै कसैको घरमा पाहुना बनेर जान्छौँ, तब चाहिँ के के कुरामा ध्यान दिने त? हेरौँ है त।
सबैभन्दा पहिला अरूको घरमा उपयुक्त समयमा मात्र जाने, उहाँहरूको घरको नियमलाई सम्मान गर्ने, आफूले प्रयोग गरेको ठाउँलाई सफा राख्ने र सबैभन्दा महत्त्वपूर्ण, फर्किने बेलामा धन्यवाद भन्न कहिल्यै नभुल्ने। यस्तो बानीले हाम्रो सम्बन्धलाई अझ बलियो बनाउँछ।
ल, घरको कुरा त भयो। अब हाम्रो असल संस्कारलाई घरको ढोकाबाट बाहिर हाम्रो समाजमा लिएर जाउँ, किनकि बाहिर हाम्रो व्यवहारले हामीलाई मात्र होइन, अरू सबैलाई असर गरिरहेको हुन्छ।
जस्तै सार्वजनिक गाडीमा आफूभन्दा ठूला, ज्येष्ठ नागरिक वा कसैलाई गाह्रो परेको देख्दा आफ्नो सिट छोडिदिनु। यो हेर्दा सानो काम हो, तर यो दयाको एउटा शक्तिशाली उदाहरण हो। यस्तै साना साना कामले नै एउटा राम्रो समाज बन्ने हो।
अनि सार्वजनिक ठाउँमा अरू के के कुरामा ध्यान दिने? धेरै होहल्ला नगर्ने, फोनमा कुरा गर्दा बिस्तारै बोल्ने, हामीलाई सेवा दिने कर्मचारीहरूसँग नम्र भएर बोल्ने र आफू बसेको ठाउँलाई सफा राख्ने। यी सबै हाम्रो साझा जिम्मेवारी हुन् जसले सबैलाई सजिलो बनाउँछ।
अन्त्यमा एउटा कुरा के बुझौं भने हाम्रो व्यवहार भनेको केही नियमहरू मात्र होइन। यो त हाम्रो चरित्र हो, अरूप्रति हाम्रो सम्मानको सबैभन्दा साँचो अभिव्यक्ति हो। हाम्रो सभ्य व्यवहारले नै हाम्रो वास्तविक परिचय दिन्छ।
यो यात्रामा हामी सँगै रहिदिनु भएकोमा यहाँहरू सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। र यो यात्रामा हामीलाई निरन्तर मार्गदर्शन गर्नुहुने हाम्रा संस्थापक र प्रधानाध्यापकप्रति हामी फेरि एकपटक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यदि यहाँहरू असल बानी र बलियो संस्कार सिक्ने यो यात्रामा निरन्तर हामीसँगै रहन चाहनुहुन्छ भने सद्गुण यात्राको आउँदो एपिसोडहरूको लागि हामीलाई फलो गर्न नभुल्नुहोला है। धन्यवाद, नमस्ते।